तपाईँले गर्नुभएको भाकल पुरा गर्नेछ सिद्धबाबा मन्दिरले, यो हामीले कामना गरेका छौँ। शिवजीले यो भाकल तपाईँको पुरा गर्नुहुनेछ। फेरि फेरि सिद्धबाबा आउने जाने बाटो यो भगवानले गराउनुहुनेछ भन्ने हामीले आश गरेका छौँ। ढकालको परिवारले हामीलाई 250 दान गर्नुभएको छ। माया ढकालको परिवारमा सुख शान्ति छाओस्, बालबच्चा कहिले पनि जहिले पनि निरोगी रहन्, मनोकांक्षा पुरा होस्, फेरि फेरि सिद्धबाबा आउन पाइयोस्, यही कामना छ। रोग व्याधि शरीरमा नलाओस्। र तिलोत्तमा 3 निवासी हुनुहुन्छ भेष राज भूषाल लुम्बिनी डेरीका प्रोप्राइटर हुनुहुन्छ सम्भवतः उहाँ। हरि ओम। चुमा श्रेष्ठले हामीलाई 505 दान गर्नुभएको छ। श्री सिद्ध बाबाले सदैव रक्षा गरून्। चुमा श्रेष्ठको परिवारमा सुख शान्ति छाओस्, कहिले रोग व्याधि नलाओस्, यही कामना गर्दछौँ। मनोकांक्षा पुरा होस्। यसै गरी रूपन्देही 11 निवासी हुन्छ मौन बच्चा लिएर आउनुभएको छ, उसको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै श्री सिद्ध बाबा की जय भन्न चाहन्छु। तिलोत्तमा 15 निवासी हुनुहुन्छ गङ्गा बहादुर गुरुङ, 210 220 दान गर्नुभएको छ। गङ्गा गुरुङको परिवारमा सुख शान्ति छाओस्, परिवार दानपत्रमा। बुटवल देवीनगर निवासी चिरञ्जीवी श्रेष्ठको परिवार आउन पाइयोस्, यही कामना। हामीलाई यस्तै गरी भर्खरै रूपन्देही रुद्राक्ष 6 निवासी प्रवीण पुरीबाट 205 दान गर्नुभएको छ। उहाँको परिवारलाई श्री सिद्ध राम्रो होस्, उच्च शिक्षा हासिल गरून् र बाबुआमालाई राम्रोसँग पालुन्, यही कामना गर्न चाहन्छौँ। त्यसै गरी मैनाबजार निवासी पद्मा एमसीबाट 120, पद्मा एमसी मैनाबजार अधिकारी मैनाबजार निवासी हुनुहुन्छ। उहाँको नाम के मिस्टेक बनायो भने हो। लक्ष्मी चौधरीलाई श्री सिद्ध बाबाले सदैव रक्षा गरून्, मनोकांक्षा पुरा होस्, फेरि फेरि सिद्ध बाबा आउन पाइयोस्। रसिद लिएर जानुहोस्। यसै गरी बुटवल निवासी अट्टाजङ गुरुङ पुष्पा देवी गुरुङबाट 155 दुईटा बालबच्चाले राम्रोसँग पढुन्, दुईटा छोरी उच्च शिक्षाको लागि राम्रो गरून् भन्ने कामना गर्नुभएको छ। सालजान्डी निवासी लक्ष्मी चौधरी रसिद लिएर जानुहोला, राम्रोसँग पालन भन्नुभएको छ। 105 दान गर्नुहुने सीता बस्याललाई मुरी मुरी धन्यवाद। सदैव श्री सिद्ध बाबा रक्षा गरून्, सदैव सिद्ध बाबा दाहिने होस्, यही कामना गर्न चाहन्छौँ। र भर्खरै हामीलाई पुनः मिना थापाबाट 150 गोलपार्क निवासी मिना थापाबाट 150 दान गर्नुभएको छ। मिना थापाको परिवारलाई श्री सिद्ध बाबाले रक्षा गरून्। हामीलाई भर्खरै बुटवल रूपन्देही 9 निवासी हामीलाई भर्खरै रूपन्देही निवासी किशोर रेमन्त मणि भण्डारी, रेमन्त मणि आचार्य र राजाराम उपाध्यायबाट हामीले संयुक्त रूपमा 550 दान गर्नुभएको छ। उहाँको परिवारलाई श्री सिद्ध बाबाले सदैव रक्षा गरून्, मनोकांक्षा पुरा होस्, फेरि फेरि सिद्ध बाबा आउन पाइयोस्, यही कामना गर्नुभएको छ। आज उहाँले नयाँ गाडी पनि साधन पनि पूजा गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यसै गरी रूपन्देही बुटवल निवासी कमल भण्डारीबाट 205 दान गर्नुभएको छ। गौतम र अविनाश रसाइली 210 नगद दान गर्नुभएको छ। उहाँको परिवारमा सुख शान्ति रहोस्, बालबच्चाको दीर्घायु होस्, यही कामना गर्दै सिद्ध बाबालाई उहाँले भेट चढाउनु भएको छ। यसै गरी बुटवल 9 निवासी।
मनोज शाक्यबाट 155 दान गर्नुहुने मनोज शाक्यलाई सुख शान्ति होस्, परिवारलाई कहिले दुःख नपरोस्। त्यसै गरी बुटोल निवासी हुनुहुन्छ दीनानाथ कुशवाहा, उहाँले हामीलाई दीनानाथजीले हामीलाई 500 रुपियाँ नगद दान गर्नुभएको छ। पाण्डेबाट 205 दान गर्नुभएको छ। प्रेम पाण्डेको परिवारमा सिद्ध बाबा सदैव दाहिने रहन्, मनोकांक्षा पुरा होस्, बालबच्चाले राम्रो शिक्षा ग्रहण गरून्, यही कामना गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूलाई एउटा कुरा बताउन म गइरहेको छु। आजको विशेष अवसरमा हामीले 2006 सालमा यस सिद्धबाबा मन्दिरमा चढेको घण्टालाई प्रदर्शन गरिरहेका छौँ। त्यो घण्टा 2006 सालमा यो मन्दिरमा चढेको थियो। यो घण्टालाई हामीले विधिवत रूपमा आज प्रदर्शनमा राखेका छौँ। भोलिबाट यसलाई फेरि हामीले प्रदर्शन गर्ने छैनौँ र हिजो पनि प्रदर्शन गरेका थिएनौँ र भोलि पनि गर्ने छैनौँ। आजको दिन मात्र यो विशेष दिन पारेर यो घण्टालाई हामीले प्रदर्शनमा राखेका छौँ। घण्टा चाहिँ यो मूल मन्दिर पूजा गरिसकेपछि फर्किने क्रममा बाटोमा छ। हामीलाई अरू कुनै समस्या पर्यो, कुनै जानकारी लिनु पर्यो भने कृपया सचिवालयमा आएर जानकारी लिनुहोला, सम्पर्क गर्नुहोला, यही अनुरोध गर्न चाहन्छौँ। रूपन्देही बुटोल 2 निवासी हुनुहुन्छ किरण श्रेष्ठ, उहाँले हामीलाई 1005 दान गर्नुभएको छ। उहाँको परिवारलाई श्री सिद्ध बाबाले सदैव रक्षा गरून्। किरण श्रेष्ठको परिवारमा सुख शान्ति छाओस्, बालबच्चाले राम्रोसँग पढुन्, दुःख पीर कहिले नपरोस्। सदैव श्री सिद्ध बाबा दाहिने हुन्, कहिले पनि दुःख पीर नपरोस्, उच्च शिक्षा उहाँको परिवारले उच्च शिक्षा हासिल गरून्, यही कामना गर्दै जय शम्भु भन्न चाहन्छु। एमगाममा बुटोल निवासी हुनुहुन्छ गङ्गा भूषालबाट 205 दान गर्नुभएको छ। उहाँको सपरिवारलाई श्री सिद्ध बाबा रक्षा गरून्। गरी मनोकांक्षा पुरा होस्, शरीरमा रोग व्याधि कहिले नलाओस् भन्ने कामना गर्दै उहाँलाई जय शम्भु भन्न चाहन्छु। रूपन्देही देवदह निवासी बलबहादुर सिंहजालीबाट हामीलाई 120 दान गर्नुभएको छ। उहाँलाई श्री सिद्ध बाबाले सदैव रक्षा गरून्। तीर्थराज अर्यालबाट अर्यालले पोखराबाट हुनुहुन्छ, फुलबारी निवासी, फुलबारी 11 वटा। मनोकांक्षा पुरा होस्, उहाँ सदैव यो सिद्ध बाबालाई दाहिने बनाएर हिँड्न पाइयोस्। हामीलाई बुटोल तिलोत्तमा निवासी बालाजी मोर्सा
यसमा यो घन्टामा चाहिँ यो घन्टा जसले लैजान्छ त्यसलाई चाहिँ घोर पाप हुनेछ भनेर लेखेका छन्। तपाईँहरूले यहाँ पढ्न सक्नुहुन्छ घन्टामा।
बुटोल तिलोत्तमाबाट, तिलोत्तमा रूपन्देही तिलोत्तमाबाट। यसै गरी भर्खरै गोलपार्क अहिले भर्खरै दिलमाया चौधरीबाट रु 120। नमस्ते, आराम हुनुहुन्छ? हुन्छ, तपाईँ यहाँ आउनु, यहाँ रूपन्देही ढकाललाई श्री सिद्ध बाबाले सदैव बच्चाले राम्रो पढुन्, उच्च शिक्षा हासिल होस्, परिवारमा दुःख कष्ट के पढ्नु बाँकी हो? मिलन सिंह थापाको कालो कलर खैरो कलरको एउटा कागजपत्र भएको पर्स उहाँको त्यो पर्स खसेको रहेछ। नगद खाँदै छैन, तर त्यसमा डकुमेन्टहरू धेरै छ। कृपया सचिवालयमा आएर कोही मान्छेले फेला पार्नु भएछ भने सचिवालयमा आएर बुझाइदिनु होला। तपाईँलाई उचित पुरस्कारको हामी व्यवस्था गरेका छौँ। बुटवल मिलन सिंह थापा बुटवल गोलपार्क 3 मा बस्नुहुन्छ। उहाँको खैरो कलरको पर्स बुटवलबाट आउने क्रममा बाटोमा खस्यो भन्नुहुन्छ। हुनुहुन्छ सरस्वती श्रेष्ठ। सरस्वती श्रेष्ठ उहाँले 154 हो।